माधव पराजुली सर हाम्रो साथ हुनुहुन्छ। माधव सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर।
के हो, म यो हर्क साम्पाङको क्या सामाजिक सञ्जालमा विरोध गरेर देख्दा नि अचम्म मान्छु। दार्चुलामा पुल बनाउन गए, यो राज्यले गर्ने काम हर्क साम्पाङले चन्दा उठाएर किन यस्तो विरोध गरे भन्छन् धेरैजनाले होइन?
हजुर।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, यो के विरोध गर्नुपर्ने नै कुरा हो कि?
एउटा यस्तो हो, समाजलाई जहाँ चाहिँ जनश्रमदानबाट काम गर्छु भन्नु त्यो न्यायोचित कुरा हो। अब जुन अर्थ सङ्कलनको कुरा फेरि जोडियो, त्यसमा चाहिँ पारदर्शिता भइदियो भने, साँच्चै नागरिकलाई अन्याय भएन भने त्यहाँ पनि मलाई जहाँसम्म लाग्छ राम्रो। किनकि हाम्रो हिजोको नीति नै छ नि, 60% राज्यको, 40% चाहिँ श्रमदान। त्यो त अहिले पनि छ नि, उपभोक्ताबाट छैन, राज्यले लिइरहेको छैन।
ए।
स्थानीय स्तरमा अहिले तपाईँ 5 लाखको चाहिँ एउटा सामान्यभन्दा सामान्य कुरो गरेँ मैले, 5 लाखको एउटा सम्झौता गर्न जानुहोस्, 1-1.5 लाख रुपियाँको चाहिँ सम्झौता हामी श्रमदानबाट भनेर गर्नुपर्छ। अहिले पनि छ नि त,
ए, अहिले पनि छ, सरकारी नीति नै छ।
छ।
अनि
त्यो चाहिँ त्यसमा कसैले क्रिया प्रतिक्रिया जनाउँदैन। अब हर्क साम्पाङले श्रमदानबाट गर्छु भन्दाखेरि चाहिँ यत्रो धेरै टिका टिप्पणी गर्नु पर्दैन र विरोध पनि गर्नु पर्दैन। हो, अर्को एउटा कुरा चाहिँ के हो भने हर्क साम्पाङले दार्चुलामा बनाउने भनेको पुल पूर्वाञ्चलमा लगेर बनाएको भए, बनाउन खोजेको भए चाहिँ विरोध गरे भए हुन्थ्यो।
त्यही त, महाकालीमा पुल बनाउँछु।
किनकि विज्ञापन चाहिँ महाकालीमा, दार्चुलामा होइन, कार्यान्वयन चाहिँ कोशीमा पूर्वाञ्चलमा भएको भए चाहिँ विरोध गरेको भए हुन्थ्यो, गर्दा हुन्थ्यो। अन्यथा जुन ठाउँको लागि श्रमदान र चाहिँ चन्दा माग गरियो त्यही ठाउँमा बनाउँदाखेरि त के फरक पर्छ र? त अझै पनि हर्क साम्पाङले पनि सरकारसँग समन्वय गरेर काम गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अनि के रवि लामिछाने चाहिँ अब पार्टीमा कमजोर भएको हुन्छ?
मलाई लाग्दैन रवि लामिछाने पार्टीमा कमजोर भए र चाहिँ बालेन शाहको हाबी हो भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छैन।
अस्ति ज्ञानबहादुर शाहीको त भनाइ खानु पर्यो, बोलीको कुनै भर हुँदो रहेछ भन्दै सङ्घीय संसदको रोस्टरमा उभिएर।
होइन, यस्तो त। अनि हर्क साम्पाङलाई रविले विरोधै गरेका छ र ज्ञानेन्द्र शाहीले रविको चाहिँ भर छैन भन्नलाई हर्क साम्पाङलाई पनि त सपोर्ट गरेका छ नि। अब ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्दै गरेका सवालमा चाहिँ हामीलाई चाहिँ सिट दिएनन् भन्ने सवालमा विदेशी एजेन्ट हुन् भनेर चाहिँ नि भन्ने अधिकार ज्ञानेन्द्र शाहीलाई चाहिँ थियो त।
त्यही त होइन, त्यो
आफ्नो उपसभामुख बनाउन पाउने बेला चाहिँ र पाउँदाखेरि र उम्मेदवारी दिने बेला समर्थन गरिदिएको भए चाहिँ विदेशी एजेन्ट पनि नहुने, विदेशी कित्ताका पनि नहुने। नदिने बित्तिकै र नपाउने बित्तिकै चाहिँ विदेशी कित्ताका हुने, उनको बोलीको भर नहुने, उनी अरूबाट चलायमान हुने, त्यस्तो हुन्छ। त्यहाँ त दुवैको कमी कमजोरी पनि भेटिन्छ। फेरि उनले नीतिगत पार्टीको निर्णय गरेर नआएको त्यो राप्रपाले आफैले बोलिरहेको छ। अर्को चाहिँ खुसबु ओली प्रस्तावक भन्ने सरस्वती लामा प्रस्तुत गरिदिने, त्यहाँ पनि कुरा छ। अब के कारणले त्यहाँ चाहिँ समर्थन भएन भन्ने कुरो पनि त बुझ्नु पर्ला नि। हिजो रवि लामिछानेलाई भोट काट्नको लागि लागि पर्ने अनि आज चाहिँ नि विदेशी दलाल भनेर गाली गर्न पनि पछि नपर्ने, होइन, त्यहाँ पदै पाइसकेपछि त किन साथ समर्थन नखोज्ने भनेर लागि पनि पर्ने, त्यस्तो नि हुन्छ तर्क।
त्यही त होइन, त्यहाँ अब सङ्घीय संसदबाट भने सुने पछाडि चाहिँ बिचरा रविको पनि रासोपामा केही चल्न छोडेछ कि भन्ने लाग्यो कि।
होइन, मलाई त त्यस्तो लाग्दैन। रासपा पक्कै पनि
रविले जानीबुझी नै राप्रपालाई त्यो पद नदिएका हुन् त,
जानीबुझी त हो नि, किनकि रासपालाई नि होइन, रासपालाई त अहिले चाहिएको भनेको नि नयाँ शक्ति चाहियो होइन।
जानीबुझी नै हो, बालेनको प्रभावमा होइन।
नयाँ शक्ति भनेको त्यही हर्क साम्पाङ मात्रै बाँकी छन्, अरू छैनन्।
सही हो।
अनि हर्क साम्पाङले फेरि साँच्चै नै प्रतिपक्षको भूमिका त निर्वाह गरे हो नि त अस्ति। अब नेक्स्ट टाइम गर्छन् गर्दैनन् खबरदारी हामीले नै गर्ने हो। उनी त्यहाँ गरेनन् कि उनलाई हामीले खबरदारी गरौँला। विपक्षको भूमिका खेल्दै गर्नेलाई उपसभामुख दिँदा झन् राम्रो भएन?
त्यही त, होइन नराम्रो त कसैले भनेकै छैनन्।
साथ सहयोग पनि हुन्छ, त्यहाँ चाहिँ खबरदारी पनि रहन्छ।
यो सरकारले आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। हुन त अघिल्लो सरकारहरूले सम्पत्ति विवरण सार्वजनिकै नगर्दा पनि चलेको थियो, तर यो सरकारले सुशासनको लागि भनेर आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छ। त्यसको लागि चाहिँ सुरुवातमा धन्यवाद दिनुपर्छ।
हजुर,
तर सम्पत्ति विवरण हेर्दाखेरि त धेरैले जिब्रो टोके नि सर, सुनै सुन भएका मन्त्रीहरू रहेछन् भनेर अहिले सामाजिक सञ्जालमा ट्रोलै बनिरहेछ कि।
एउटा साँच्चै नै हामीले सोचनीय र चाहिँ यसलाई चाहिँ समीक्षा गर्नुपर्ने कुरो चाहिँ के रहेछ र के भइरहेको छ भने, एउटा युवा मन्त्री, युवा प्रधानमन्त्री जोसिला जाँगरिला भर्खरका ठिटाहरू गएका छन्, सम्मान गर्नुपर्छ र केही आशा पनि गर्नुपर्छ, पक्कै कुरा हो। अब देश विकासका लागि सक्रिय रूपमा लाग्दै गर्दा एकचोटि एउटा सामाजिक सञ्जालमा धेरै भाइरल पनि भयो नि, यदि गरिब छौ भने रासपामा चाहिँ राजनीति गर्न नआए नि हुन्छ भन्ने
बिन्ता कठायत पूर्व माननीयले भन्नुभएको कुरा हो।
विषयले चाहिँ निकै चर्चा पायो। अनि मैले केही पनि नभए त्यहाँ गएर कमाउँछु भन्नेले चाहिँ नआऊ भन्न खोजेको हो भन्ने खालको चाहिँ नि अभिव्यक्ति मात्रै आएको थियो सामाजिक सञ्जालमा। वास्तवमा अहिलेको जुन सम्पत्ति सार्वजनिक गरेको हिसाबले त धनी नभए त्यहाँ राजनीति गर्न किन जाने, राजनीति किन गर्ने, आफै गरिब भएर त्यहाँ कमाउनको लागि आउनु पर्दैन भन्ने आशय रहेछ भन्ने कुरो चाहिँ त्यो अहिलेको सुन सार्वजनिक भनौँ कि सम्पत्ति सार्वजनिकले चाहिँ देखायो।
यस्तो गरिब सम्पत्तिभन्दा पनि सुन सार्वजनिक चाहिँ होडबाजी जस्तो चल्यो क्या होइन।
हजुर हजुर
यो एउटा कुरा चाहिँ के भने नि, कतिपय बालेन शाहको हकमा कुरा गर्दा त एकदमै रिजनेबल छ, उहाँको बुवाको त्यो जति भनेको सम्पत्ति कति बिघा भने त्यही छ। अझ कतिपयले प्रश्न चाहिँ के उठाछन् भने हदबन्दीभन्दा बेसी भयो भनेको छ। अब त्यसमा राज्यले गर्नुपर्ने काम आफ्नो गर्ला। उनको त्यस्तो अस्वाभाविक इन्कम देख्थिनँ क्या म।
हजुर।
तर उनको एउटा प्रश्न उठ्ने ठाउँ चाहिँ के छ भने 190 तोला सुन रे क्या।
हजुर,
अब सुरुवात प्रधानमन्त्रीकैबाट सुरुवात 190 तोला भयो, अरू सबैभन्दा गरिब मन्त्रीसँग पनि 15 तोला सुन रहेछ कि। अनि मैले मेरो घरको होल फ्यामिलीको सुन हिसाब गरेँ, मरे काटे 5 तोला पुग्दैन सर, मरे काटे 5 देखि 6 तोला पुग्दैन। आमाको नि हिसाब गरेँ, बाले त सिधाइहाले सबै होइन। अब मेरो त झन् बाँकी नै रहेन, आधा तोला थियो, त्यो पनि ऊ त्यहाँ थापा गाउँमा एउटा सुन पसले गएको छ, अब त्यसलाई पैसा नदिकन दिँदैन त्यसले होइन, सम्पत्ति त छ। धन्न हामी चाहिँ मन्त्री भएन नत्र त्यो सम्पत्ति सार्वजनिक गर्दाखेरि सम्पत्ति कति सुन कति भन्दा आधा तोला, त्यो पनि बन्दकीमा भनेर लेख्नुपर्ने रहेछ है।
बन्दगी भन्नु पर्थ्यो।
तर के भने जसलाई चाहिँ सुनप्रति इन्भेस्टमेन्ट गर्ने, सुनै किन्ने होइन, आफ्नै जीवन बनाउने मोह रहेछ, अब उनीहरूले देश बनाउनेतर्फ चाहिँ कसरी अगाडि बढ्लान् भन्ने डर चाहिँ मनमा कता कता लाग्यो कि।
अहिले तपाईँले उठाउनु भएको कुरा एकदम महत्त्वपूर्ण पनि छ र अहिले समय सान्दर्भिक पनि छ। पक्कै पनि सुन एकजनाको सुनले त के विकास निर्माण हुन्छ, के उद्योग खुल्छ र, तर सबैको भयो भने उद्योग धन्दा र कल कारखाना खोल्नको लागि चाहिँ यही सुन पर्याप्त हुने रहेछ।
ए 16 जनाकै सुन है।
अब यसो नि, नेताका सुनहरू चाहिँ राष्ट्र बैङ्कलाई जिम्मा लगाउने, राष्ट्र बैङ्कबाट पैसा ल्याउने, उद्योग चलाउने, उद्योग धन्दाले रोजगारी आउँछ। अब यता नाफा आएकोले सुनको चाहिँ नि फेरि अर्को सुन जोड्न पुग्ने भयो भने देश विकास गर्नको लागि चाहिँ यही सुनवालाहरूलाई त साथ माग्ने होला नि त।
अब यहाँ होइन यस्तो क्या, फेरि अलि मेरो भनाइ कतिले नबुझ्न पनि सक्छन् कि मलाई गाली पनि गरे हिजो नि होइन, गाली गर्ने मान्छेले गरिरहन्, त्यो उहाँहरूको पनि स्वतन्त्रताको कुरा हो होइन।
हजुर
मैले नबुझिया हो कि अब त्यो बुझाइमा फरक हो कि अब होइन, त्यो मैले बुझाउन नसकेका हो, त्यसमा पनि फरक हुनसक्छ।
हजुर
मैले भन्न खोजेको के भने स्वर्णिम वाग्ले एउटा अर्थविद हुन्, उनी अर्थतन्त्रलाई बुझेका छन् होइन, इन्भेस्टमेन्ट कहाँ गर्नुपर्छ र आरओआई कहाँ हुन्छ भन्ने कुरा उनले बुझेका होलान्। उनीसँग दुई चारवटा अपार्टमेन्ट हुनु होइन, 2-4 करोड चाहिँ तपाईँको सेक्युरिटिजमा लगानी हुनु होइन, ठाउँ ठाउँमा उनको लगानी हुनु, डाइभर्स पोर्टफोलियो हुनु, उनी अर्थविदको हिसाबले त्यो सामान्य मान्छु होला। किनभने अहिले गभर्नर बन्नुभएको विश्व पोखरेल होइन त, उहाँको पनि लगभग लगभग डाइभर्स छ पोर्टफोलियो होइन, उहाँहरूले लगानी गर्नुभयो किनभने लामो समय अर्थतन्त्रलाई बुझेको निहालेको हुन्छन्।
हजुर
तर अब कोही कोही अभियन्ता बनेका मान्छेहरू पनि 89 तोला सुन, 20 तोला सुन होइन, सामान्य तपाईँको अभियन्ताबाट आएकाहरू पनि, जस्तो इभन गृहमन्त्रीकै कुरा गरौँ न, गृहमन्त्रीको काम के भन्दाखेरि पहिला ठमेलको डिजे, त्यस पछाडिको काम के भन्दाखेरि रेस्क्यु कम्पनी हामी नेपाल भन्ने एनजिओ उहाँको हो होइन, सामाजिक काम मात्रै हो नि त। त्यो सामाजिक काम मार्फत उहाँले 19 रोपनी जग्गा, 89 तोला सुन, 3-4 करोड रुपियाँ सेक्युरिटिजमा लगानी, अनि त्यस पछाडि अपार्टमेन्टमा लगानी भने पछाडि त कमाइ त राम्रै गर्नुभएको रहेछ। सरकारले ट्याक्स चाहिँ कति बुझाउनु भयो होला है?
पक्कै पनि ट्याक्सको विषयमा त राज्यले यसको लेखाजोखा गर्छ नै, गर्नै परिहाल्छ। के हो, के आएको थियो भने 2 करोड लगानी गरेको सेयर 4 करोडको भयो, 2 करोड त त्यहीँबाट प्लस भएको हो भन्ने कुरा आयो।
हुनसक्छ।
त्यो त स्वाभाविक कुरो हो।
त्यो 2 करोड पनि इनिसियल इन्भेस्टमेन्ट, जसरी हामीले दीपक भट्टको छानबिन हुनुपर्छ भन्यौँ 45 करोडको होइन, उनको त्यो जगदम्बाबाट आएको पैसा हिमालयन रिइन्सुरेन्समा जुन इन्भेस्ट भएको के भन्छ भएको छ सेयर किन्नको लागि, त्यसको त्यो 45 करोडको सोर्स खोज्ने नै अहिलेको मुद्दाको मूल विषय हो नि त।
हजुर हजुर हजुर
त्यही भएर शङ्कर ग्रुप तानिएको हो होइन, शङ्कर अग्रवाल र सुलभ अग्रवालहरू तानिएको विषय त्यही हो।
हजुर हजुर, त्यही हो,
अब उनीहरूले किनेको सेयर खरिद गरेको पैसाको पनि सोर्स त खोजिनुपर्छ होला नि त।
त्यो त पक्कै हो नि।
एउटा इक्जाम्पल के, मेरो साथी क्या 50,000 बोकेर आएको, धुलीखेलबाट जग्गा बैना गरेर 50,000 बोकेर आएको खल्तीमा, वरिपरि नाका लागेछन्।
जस्तो के भने हजुर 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 हजुर
उसलाई डर लाग्यो, अब खोज्ने भयो यिनीहरूले भनेपछि प्रहरी कार्यालयमा रोकिदिनु न दाइ मलाई गाडी भनेर उनले त्यो गाडी ड्राइभरलाई प्रहरी कार्यालयमा लगेर रोक्न लागेछन्।
हजुर,
अनि प्रहरीले के गरेछ भने कति पैसा, 50,000, कहाँबाट ल्याउनु भयो, ल भित्र लकअपमा भनेर लकअपमा हालिदिइहाल्यो। किनभने स्रोत बिना आएको 50,000 सहित पक्राउ
पक्राउ
आम नागरिकलाई क्या। अब उहाँहरूले यत्रो करोडौँको सम्पत्ति देखाउनु भएको छ नि, यसको स्रोत वैधता खुलाउनु पर्छ कि पर्दैन?
पब्लिकले। हजुर,
कि आम नागरिकलाई छुट्टै कानुन होइन, अब कि मन्त्रीहरूलाई छुट्टै कानुन भयो भने त अर्को कुरा।
पक्कै पनि हिजोका नेताहरूले फाटेको कोट र लुकाएको सम्पत्ति देखाएन भन्दै विरोध गर्ने अहिलेका नेतृत्वमा पुग्नुभएका मन्त्रीहरूले आफूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत पक्कै पनि सार्वजनिक गर्नुहुन्छ र सम्बन्धित निकायलाई यसको सम्पूर्ण हिसाब किताब त बुझाउनु नै हुन्छ। बुझाउनु भएन भने उहाँहरू पनि स्रोतविहीन सम्पत्तिको मालिक बनेको विषयमा
भोलिको दिनमा
कानुनी कारवाही त भोग्नु पर्ला नै,
राज्यले इन्भेस्टिगेट जहिले पनि गर्न सक्छ नि त।
गर्न सक्छ। रह्यो अब उहाँहरूले जुन सम्पत्ति यत्रो आर्जन गर्नुभयो कहाँबाट कसरी भन्ने भन्दा पनि राज्यलाई ट्याक्स बुझाएको छ कि छैन भन्ने नै पहिलो मुद्दा बन्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यही त, आयकर बुझाएको छ होइन, वैधानिक स्रोत छ भने त हामीलाई त्यसमा खुनखुत्रो गर्ने कुनै उनै छैन नि होइन।
गर्नु पर्यो। हजुर,
तर पनि एउटा चाहिँ के भने त्यो सुनप्रतिको मोह देख्दा चाहिँ बडो अचम्म लाग्यो क्या। म चाहिँ फेरि कस्तो अचम्मको मान्छे कि मलाई सुनप्रतिको मोह हुँदैन क्या। तपाईँलाई पनि मैले सुन लागेको देखाएको छैन, हात देखाउनुहोस् त,
छैन छैन छ, तर यो सुन होइन है, सुन जस्तै हो।
सुन होइन। त्यही त, मलाई त्यो सुनप्रतिको मोह छैन। तर कतिपय हाम्रो मन्त्रीज्यूहरूलाई चाहिँ सुनको मोह निकै राम्रो रहेछ कि, कतिपय नहुन सबैलाई, अधिकांश न्यूनतम 15 तोला रहेछ
अब यस्तो पनि होला, कुरो के भयो भने हिजो सुन मैले थाहा पाउँदाखेरि 8,000मा किनेको, मलाई लाग्छ 57 सालमा 8,000 तोला थियो।
बढ्यो। मलाई 5,000 भएकोसम्म थाहा छ।
57 सालमा 8,000 थियो। त्यसको केही समय या त 57, 58, 59मै 12,000 पुगेको थियो।
होइन, तपाईँको 67 68सम्म 10,000कै हाराहारीमा थियो,
त्यो होइन, त्यो बेला 12,000, किनकि मलाई के थाहा छ भने त्यो बेला मेरो गाडी थियो, गाडीको गियरबक्स गयो, अनि मैले त्यो सुन बन्दगी राख्न गएको छु।
10-12 हजार चाहिँ। बेचेर।
बन्दगी हेरेर किन्ने बेला कतिको किने थाहा छैन, त्यति पैसा बराबरको किने, बढी पनि हुनसक्छ घटी पनि हुनसक्छ नि त तोला। तर बन्दगी राख्न जाँदाखेरि चाहिँ तपाईँको तोलाको आज 12 छ, तपाईँले 8,000 भन्दा लान पाउनुहुन्न भनेर 8,000 दिएको छ कि।
ए
त्यो भएर त्यो 8 र 12को चाहिँ नि दिमागमा बसिरह्यो,
अनि त्यो बेलामा त अब पैसा नभएपछि के गर्ने भन्दा भएको सुन राख्ने ल्याउने भयो।
राख्ने ऋण ल्याउने कुरा हो।
मलाई त अहिले पनि त्यस्तै छ, एक वर्ष भइसक्यो यो यसको कोठा भाडा तिर्नको लागि राखेको, त्यो ब्याजै तपाईँको बढिसक्यो होला कति।
हजुर हो, तर सुन त एक वर्ष अगाडि 1 लाख थियो भने अहिले 2.5-3 लाख भएछ, के भएर?
त्यही भएर त्यो अलिअलि आउँछ बच्छ भनेर अझै ढुक्क छु क्या, नत्र त उसले लिलामी गरिसक्थ्यो होला होइन।
हजुर, पक्कै पनि सुनको मोह भन्दा पनि त्यो भटाभट बढेको कारणले जोडेको होला जस्तो मलाई लाग्छ एउटा। अनि अर्को चाहिँ के भने जग्गामा लगाउने गरौँ।
होइन, पहिला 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 पनि त्यही रहेछ। 57 साल कि कहिलेको पनि त्यो पुरानो क्याबिनेटको पनि 71 सालको क्याबिनेटको पनि 71 होला सायद, त्यति बेलाको पनि पुरानोहरू सेयर गरिरहेछन् क्या, त्यो पनि हेर्दैछु म।
हजुर हजुर हजुर।
त्यति बेला पनि 40 तोला घडी त कसैले देखाउँदो रहेछन् कि यो क्याबिनेटमा गएका मान्छेहरूले चाहिँ 40 तोला घडी त देखाएको हेरिनँ मैले, त्यो बेला पनि रहेछ,
ए भनेपछि त्यो बेला नि 40 तोला थियो, त्यो बेला 40 थियो भने अहिले 80 हुनु भने धेरै नौलो चाहिँ होइन रहेछ के होइन?
अहिले डबल भयो। तर एउटा चाहिँ के लाग्यो भने मलाई अब हिजोका त सबै खत्तम, हिजोका त भ्रष्टाचारी, हिजोका त अनैतिक होइन, हिजोका त पतित भन्ने हाम्रो पर्सेप्सन थियो नि त।
हजुर हजुर
अनि भदौ 23 गते त्यत्रा बालबच्चाहरू ड्याङ ड्याङ गोली लागेर मरे। तिनीहरूले त्यो दिन माइती घरमा एउटा प्ले कार्ड बोकेका थिए क्या, तिम्रा बाबा खाडीमा, ए तिम्रा बाबा गाडीमा हाम्रा बाबा खाडीमा भनेर प्ले कार्ड बोकेका थिए क्या।
हजुर हजुर
भनेको हाम्रा बुवाहरू चाहिँ हामीलाई पाल्नको लागि, हामीलाई पढाउनको लागि, हाम्रो शिक्षा र स्वास्थ्यको लागि खाडीमा दौडिरहेछन्, तिमीहरूका बाबा चाहिँ होइन यहाँ अकुत कम सम्पत्ति कमाएर गाडीमा हिँडिरहेका छन्, उनीहरूको त्यो स्लोगन थियो क्या।
हजुर।
तर जो जो मरे नि ती पनि आज माथि गएर हाँसिरह होलान् क्या, नेपोकिड्स नेपोकिड्स भनेको असली नेपोकिड्स चाहिँ यता रहेछन् भन्ने लाग्यो होला क्या तिनीहरूलाई।
त्यो अवस्था र यो अवस्थामा पक्कै पनि हिजो सर्व
सुन, त्यो पैसा नहुनेको छोरो गरिबको बच्चो चाहिँ त्यही त्यो तिम्रा बाबा खाडीमा हाम्रा बाबा खाडीमा तिम्रा बाबा गाडीमा भन्ने गरिबको बच्चो चाहिँ ड्याङ ड्याङ गोली लागेर मऱ्यो। मन्त्री चाहिँ त्यही पैसा भएकै होइन, करोड करोड चाहिँ तपाईँको सेक्युरिटिजमा इन्भेस्ट भएको, 3-4वटा अपार्टमेन्ट भएको होइन, मान्छेहरू मात्रै हुँदो रहेछ नि त।
हजुर। अब के हो भने माथि जाने भनेको नि धनी नै जाने, कानुन बनाउने भनेको कानुन उल्लङ्घन गर्नेले नै बनाउने
कसरी कसरी के त्यो अचम्म हुँदो रहेछ धनी संसार चलिने यसै गरी होइन,
रहेछ त। जस्तो विश्व बजारमा मानवाधिकारको कुरा आउँछ, आफैले बेचेको हतियारले टाउको र छातीमा गोली हान्छ कि मानवाधिकारको कुरो चाहिँ फेरि त्यहीँबाट चल्छ,
त्यही देशले चलाउँछ होइन।
अरू त अन्तलाई त लाग्दैन त्यो कानुन। जहाँ शक्तिशाली जो बन्यो त्यसैबाट आउने रहेछ भन्नु पर्यो।
त ठिकै तर ठिकै छ। अब पारदर्शिता मेन्टेन गर्नको लागि भयो भने यो सरकारले सम्पत्ति विवरण सार्वजनिक गरेको छ, यो एउटा वान स्टेप फरवर्ड जस्तो लाग्छ मलाई, यो राम्रो कदम हो होइन।
हजुर
अब यस पछाडि एउटा के भयो भने हामीलाई पनि दाँच्नको लागि त सजिलो भयो नि, आज नेता बनेकाहरू भोलि कति भ्रष्ट हुन्छन् भन्ने त दाँच्नको लागि सजिलो भयो नि त।
पक्कै।
एटलिस्ट एउटा मानक त हामीसँग भयो
हजुर।
होइन। अब भोलिका दिनमा उहाँहरूले कस्तो काम गर्नुहुन्छ, कति कमाउनुतर्फ लाग्नुहुन्छ, अब त क्लियर भइहाल्छ नि।
सबैभन्दा पहिला तिम्रो सम्पत्ति सार्वजनिक गर्यो, जनतालाई पुर्यायो त्यो आफ्नो सूचना, धन्यवाद। पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि तिमीले जसै गरी सजिलोसँग लसुन र नुन किन्न सक्ने हैसियतको नागरिक बनाइदेऊ, त्यसको लागि चाहिँ सरकारसँग मेरो अनुरोध।
साँच्चै अर्को साम्पाङले त्यही स्ट्याटस पो लेखेको रहेछ होइन, जनतासँग लसुन छैन होइन, यहाँ सुनै सुनको कुरा छ भनेर स्ट्याटस अघि लेखेको रहेछन् कि होइन।
ए हजुर,
के भनेर लेखेका छन् भने गरिब जनतासँग तरकारीमा लाउने लसुन छैन, नेताहरूसँग सुन नै सुन, के गर्नु हो, त्यो सुन नखान मिल्ने अरे भनेका छन्। अब बेचेर त खान मिल्यो नि,
यस्तो अहिले केही दिन अगाडि हामी पनि गफ गर्दै थियौँ, वास्तवमा जोड्नुपर्ने सुनै रहेछ भनेर हामी पनि कुरा गर्दै थियौँ।
हो त हो नि।
के कारणले भने
त्यति त्यो 67 सालमा 10,000मा 5 तोला किनेको भए अहिले त हेर्नु त।
त्यति मात्रै होइन, मैले त्यहाँ अलिकति जग्गा किनिरहेको छु कि 2-4 रोपनी जग्गा किनिराखेको छु।
तर जग्गामा भन्दा बेटर इन्भेस्टमेन्ट त सुनमा हुने रहेछ।
अनि त्यो जग्गा चाहिँ आज मलाई पैसा चाहिँदैन, जग्गा बिक्दैन कि।
सही हो।
मैले सुनमा लगाएको भए बरु सकिन्थ्यो होला, त्यो कुरो
अर्कै कुरा भयो।
अर्कै कुरा भए, तर त्यहाँ सुनमा भए झिकेर चलाउन त पाउँथेँ नि त। अब अहिले जग्गा बिक्दैन, घटेर बेच्न मन छैन, आफूलाई खाँचो छ पैसा, ऋण लिनुपर्छ, त्यसको डबल ब्याज तिरिसकियो।
अब 10मा किनेको जग्गा 10 वर्ष पछाडि पनि 12मा दिएन भन्छ, अब त्यो ब्याज तिरे पैसा उठ्दैन, अनि के गर्ने?
कहाँ अहिले हाम्रो 12.50 जति पर्छ पर आनाको, 4 आना जग्गा छ। हामी अहिले 12मा दिन्छौँ कि 50,000 चाहिँ घाटा खान्छौँ, 4 2 त घाटा खाइयो त, 12मा दिन्छौँ भन्दा नि किन्न कोही आएको छैन।
कहाँको जग्गा हो भन्नु है, म बरु फ्रीमा पब्लिसिटी गर्नुहुन्छ।
उही साखुको 4 आना छ होइन।
ए साँखुको। ल अब कोही हुन्छ जग्गा किन्ने।
पक्कै पनि त्योभन्दा पनि हामी एक दिन बेचौँला, त्यो कुनै ठुलो कुरो भएन होइन। हाम्रो लगानी भएर बसिया छ, हामी टिकेका छौँ। तर पनि टिकेका छौँ, बिक्नको लागि चाहिँ बेच्न पाइयो भने क्यास हुन्छ।
तर स्मार्ट मुभ चाहिँ रहेछ क्या होइन, सुनमा लगानी गर्नु चाहिँ स्मार्ट मुभ रहेछ भन्ने कुरा देख्यो।
त्यो मैले अघि भने नि, त्यही बेला कुरा भएको हो, यही जग्गाको भाउ घटेका बेलामा र यहाँ 1 लाख ठ्याक्कै सुन 1,07,000 बढेको थियो, त्यही दिन कुरा भएको हाम्रो।
त्यही त अस्ति 1.5 लाख हुँदाखेरि नि त मेरो साथीहरूले टन्नैले किने त्यो बेला होइन, बिहा परेर 1.5 लाख हुँदाखेरि किनेको, अब 3 लाख पुग्यो, फाइदै भयो भन्छन्।
हजुर, अब हेर्नुहोस् त, त्यो जग्गा घटेर दिनु परिरहेछ, यहाँ सुनमा राख्या भए 1.5 लाख किन चाहियो हामीलाई, 1 लाख बढायो भने पुगिहाल्थ्यो नि।
अनि
पछि पक्कै हामीलाई पनि त्यो चाहिँ फिल्ड भइथ्यो भने अहिले अब नेताले गरेकै देखेपछि त साँच्चै जग्गामा होइन सुनमा लगानी गर्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ यसले पनि पाठ सिकायो।
ल हस् Madhav sir, thank you very much यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।